चर्चित गायिका एलिना चौहानले गरिन् डिभोर्सको तयारी, विष्णुसँग बिहे गर्नु हतारको निर्णय थियो भन्छिन्। समय बित्दै जाँदा मैले अपेक्षा पूरा गर्न सकिनँ। पछिल्लो समय नेपाली गीत सङ्गीतमा छाएकी लोकप्रिय गायिका एलिना चौहानले पति विष्णु सापकोटासँग प्रेम सम्बन्धमा हुँदा पनि खटपट हुने गरेको भन्दै विवाह हतारको निर्णय भएको बताएकी छिन्। काठमाडौँ जिल्ला अदालतमा पति विष्णुसँग सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको भोलिपल्ट शनिबार सामाजिक सञ्जालमा एक 5 मिनेट लामो भिडियो सेयर गर्दै उनले प्रेममै हुँदाखेरि सम्बन्धमा खटपट भएको भए पनि समय बित्दै जाँदा सहन नसकेको बताइन्। समय बित्दै जाँदा सहन सकिन, उहाँका अपेक्षा मैले पूरा गर्न सकिन, एलिनाले भनेकी छिन्। आफूहरू दुईजना र परिवारले सोचेरै सम्बन्ध विच्छेद गर्ने निर्णय लिएको बताउँदै उनले राम्रोसँग कुरा गरेर छुटेको दावी गरेकी छिन्। कसैले पनि बिहे डिभोर्स हुन्छ भनेर गरेको हुन्न, 7 जुनीसम्म हुन्छ भनेर गरेको हुन्छ। बाबु आमाले पनि मुटु फुटाएर डिभोर्स होस् भन्ने चाहँदैनन्, उनले भनेकी छिन्।
बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो, प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थेस्, अहिले गर्न सकिनस् भने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ।
यो निर्णय सोचेर लिएको भन्दै मनमुटाव हुँदाहुँदै भोलि दुर्घटना भयो भने के गर्ने भन्दै उनले प्रश्न गरेकी छिन्। उनले सम्बन्ध विच्छेदको अवस्थामा आइपुग्नुमा पनि पति विष्णु मात्र दोषी नरहेको भन्दै उनलाई मात्र गाली नगर्न शुभचिन्तकलाई आग्रह समेत गरेकी छिन्। आफूले माया गरेको मान्छेलाई अरूले गाली गर्दा आफैले गाली खाँदा भन्दा पनि बढी पीडा हुने बताएकी छिन्। उनले जलेर खरानी भएको मान्छेलाई आगोसँग डर नलाग्ने पनि बताएकी छिन्। आजभन्दा 10 महिना अघि मात्र उनले विवाह विदेशमा बस्ने बागलुङका विष्णु सापकोटासँग गरेका थिए। निकै तामझामको साथमा गरिएको विवाह एक वर्ष नबित्दै अन्त्य भएको छ।